लास्टै खतरा जाडो छ भाइ आज। यस्तो चिसोमा पनि चरा कति राम्रो के, किङफिसर भन्छ के है यसलाई। आहा। अनि यहाँ दुईजना चाहिँ होइन जाडो भएर बिचरा, यो पनि जाडो भएर माछा खोज्न आयो होला, माछा पाएन, यहीँ बसिरहेछ बिचरा घरको अगाडि। घरको चिसोले गर्दा होइन घर अगाडि चराहरू चिउ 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 आवाज के। आहा, कस्तो मजा के है, आनन्द आउने कि चराको आवाज सुन्दाखेरि कति रमाइलो लाग्ने है। जङ्गलमा बस्ने ठाउँ नभएर मान्छेहरू बास बनाए के अरे, त्यही भएर सबै चराहरू जति सहर पसेछन् कि। रमाइलो भएको छ जे होस्, यिनीहरूलाई चाहिँ गाह्रो भयो होला। यस्तो जाडोमा चाहिँ अब लोकल कुखुराको झोल खान पर्ने भयो ढेँडो र है। जाडो धेरै छ, त्यही भएर लोकल कुखुरा बनाएको। अब यो चाहिँ ढेँडोसँग खान पर्ने भयो। चिसो छ नखाउँ भने नि खान पर्ने भयो होइन। बसालेको छु, अब पाक्दैछ, रेडी हुन एकछिन टाइम लाग्छ है। उल्टो बनाएर राखिदिएको क्या आज। अनि चटनी पनि रेसिपी भइसक्यो। ल हेर्नुहोस्, यस्तो स्वादिलो यस्तो मिठो छ। मोमोसँग झन् कति मिठो हुने होला। भेज मोमो यसरी बनाइन्छ, ल हेर्नुहोस् है सबैले। ल मोमो पनि पाकिसक्यो, अब खानालाई रेडी।
मेसिन पुरानो भयो। त्यो बाबुको त्यो ट्राउजरै एउटै 10 किलोभन्दा बढी हुन्छ भिजेको।
ल हेर्नुहोस् भेज मोमो मिठो छ।
मिठो।
ल त्यसो भए बेचे पनि बिग्ला जस्तै छ है।
कहाँ भर्खरै।
ल।